Welcome back to my channel गाइजहरू। आज चाहिँ म चाहिँ कहाँ जान लागिरहेको छु भन्दा साउथ कोरिया जान लागिरहेको छु। र बाबा चाहिँ यहाँ हुनुहुन्छ होइन। जस्ट मेरो लगेजहरू चाहिँ यता पछाडि यस्तो छ। अनि अगाडिको भ्यूहरू हेर्न सक्नुहुन्छ। नारायणी हाम्रो दाइ हुनुहुन्छ। यस्तै छ गाइजहरू। ल अब हामी एयरपोर्ट जाँदैछौँ। फाइनली हामी चाहिँ ल्यान्ड गरिसकेको छौँ। This is the एयरपोर्टको भिड हल्ला जस्तो बवाल छ। ट्याक्क हामी चाहिँ यहाँ सामान झार्दैछौँ। यस्तै छ है साथीहरू एयरपोर्ट हाम्रो। प्लेन हेर गाइजहरू, प्लेन। त्यहाँबाट यहाँबाट बाहिरको लुक्स ट्याक्कै पहेँलामै परिरहेको फेरि। यसरी नै गर क्या, यसरी नै गर फेरि। त्यस्तो भयो नि। तिम्रो अगाडि नै राख कि दुइटै राख मिल्छ।
यही ठिक छ।
हेर नि त पहेँला मात्रै आयो। पहेँला त उड्यो है।
पखेटा त उड्छ त।
उड्यो है भनेको।
त्यही। Just chill, guys.
साथीभाइहरू हामी चाहिँ उड्यो है यस्तो।
Just chill हो क्या।
त्यो हल्लेको यस्तो हल्लिन्छ।
कान चाहिँ बन्द बन्द हुन्छ त यार। ट्र्याक्टर हो क्या?
एउटा प्लेन भर्खरै आयो।
दामी कसम।
डर लाग्यो भाइ लोड। ओए! आकाशतिर पुग्यो यार हामी त। उड्यो, टाढै हुन्छ। ल गाइजहरू हामी आकाशतिर पुगिसक्यो, केही पनि देखिएन यार अहिले त।
देखिन्छ देख्न त।
ल साथीभाइहरू हामी on the air गाइजहरू, यो माल्लो। ल गाइजहरू प्लेनमा चाहिँ यस्तो नास्ता पाइएछ होइन, यस्तो ट्याक्क होइन दही छ नि यहाँ चाहिँ। यो चाहिँ खै के हो थाहा, तातो तातो छ। अनि यो बटर पनि रहेछ। अनि यो चाहिँ के हो, यो चम्चाहरू होला यो। This is Indian airport. अनि यहाँ चाहिँ चेकिङ भइरहेछ। सो गाइजहरू इन्डियाको एयरपोर्ट लुक हेर्न सक्नुहुन्छ। ठाउँमा उभिएर देखाउनु पऱ्यो यस्तो जुम गरेर। वे वे वे, यो चाहिँ इन्दिरा गान्धी एयरपोर्ट हो होइन। एउटा फिल्ममा थियो नि, के अरे के थियो नि मैले बिर्सेँ कि फेरि। भने थियो होइन यस्तो इन्डिया वे यत्रो अग्लो अग्लो छ। एउटा सम्झेँ, सरकार इसे चुनिए जो आपके लिए कड़ी निर्णय ले सके भन्ने एउटा थियो होइन। ल यहाँ चाहिँ यस्तो लिफ्ट हानिदिनु पर्ने रहेछ। वार्निङ भइरहेछ। सर्ट लगाएर।
This Indian airport checking seeking भइसकेको छ सब। अनि यहाँबाट चाहिँ एन्ट्री गर्दैछौँ है हामी। दुईवटा इन्डिया पनि आइयो है आज एयर प्लेनमा चढेर, त्यही पनि ट्याक्क। अब हामीले जाने भनेको चाहिँ हो लास्ट चाहिँ लास्ट सियोल इच्यो 12 बजेर 20 मिनट जाँदाखेरि ट्याक्क लाएर होइन। This is airport. वा वा वा, सब यो चाहिँ हाम्रो ग्याङहरू होइन, कोरिया जाने ग्याङहरू हुन् यिनीहरू सब। सानो मान्छेहरू आइरहन। ल सो हामी अघि बढ्दैछौँ होइन। यताको मलहरू चाहिँ यस्तो बवाल थियो, अनि यहाँ पनि यस्तो बवालै छ। चट्ट लगाएर लास्ट ठुलो छ यार यो, पुरा एउटा काठमाडौँ जत्रो छ यार एयरपोर्ट पनि। सियोलको कत्रो होला भन्नु नि हो। हेर्न सक्नुहुन्छ गेट नम्बर। हिँड्दैछु हिँड्दैछु, सब हाम्रो ग्याङहरू नि सब चढिने आउँदैछ। टिन टिन टिन। ह्यान्डब्याग छ मेरो हातमा, ह्यान्डब्याग भारी भइरहेछ, हात गलिरहेछ। अनि लगेज चाहिँ निकाल्न पर्दैन रे, सिधै साउथ कोरिया पुग्ने भयो। लगेज चाहिँ ट्रान्जिटमा चाहिँ सजिलो भयो। अब यहाँ चाहिँ हामी अब 12 बजीसम्म बसिन्छ। अहिले चाहिँ ट्याक्क कति बजेछ भन्दाखेरि टाइम हेर्न पर्छ मैले। एकचोटि म टाइम हेर्छु है। 6 बजेर 4 मिनट भएछ। यहाँको मलहरू हेर्न सक्नुहुन्छ, यस्तै यस्तै छ। अब के भिडियो गरेर नि। सो गाइजहरू यहाँ चाहिँ यस्तो खतरा हिँड्दाखेरि पनि यसो हिँड्न थकाइ लाग्यो भने यहाँबाट जान पाइँदो रहेछ होइन। कसरी हो जाने जानिनँ, टुडुङ टुङ हिँड्न नि पाइन्छ यहाँबाट, काइदा रहेछ। हिँड्न यस्तै स्पिड हिँडिदिन्छु म, रोक्यो भने म बल्ल हिँड्ने जस्तो देखिन्छ। ए उल्टै त हिँड्न सकिँदो रहेन। ल साथीभाइहरू, हामी चाहिँ इन्डियाको ट्रान्जिटबाट नि हिँड्यो। अहिले चाहिँ यो चाहिँ ठुलोवाला रहेछ, उता तिनवटा अनि यता 1 2 3 बिचमा नि, अनि उता पनि 1 2 3 तिन तिनवटा रहेछ होइन। यस्तो यस्तो टिभी पनि छ यहाँ चाहिँ होइन। यस्तो के के हो किबोर्डहरू यस्तो म चलाउन नै आउँदैन। लाएर यस्तै छ। अब हामी यहाँबाट लागिँदैछ। फर्स्ट टाइम एक्सपिरियन्स, मजा आइरह। ए यो अटाउने चाहिँ टच हुन्छ होला। अब press any key or touch the screen to continue भने, अनि कहाँ हो कुन के हो त भने।
नोइज भ्लग बनाऊ त।
ओए चल्यो चल्यो। हिन्दी र इङ्ग्लिस ओए म्युजिक मुभी हेर्न पाइँदो रहेछ, म्युजिक गेम्स यो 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 म्याप हेर्न पनि पाइँदो रहेछ।
अब चार्ज पनि छैन।
म्याप आमा खतरा वर्ल्ड एक्सप्लोर हान्ने न त होइन। चट्ट लाएर के भएको छ ओए,
कहाँ रहेछ त डेस्टिनेसन?
खै अटो पाइलट हानिदिउँ न के हुन्छ।
अटो प्ले
ए अटो प्ले हानिदिउँ न त्यो भने पाइलट मोड
एयर फ्लाइट हान।
एयर फ्लाइट हानेर टचै भएन। भयो भयो भयो। डिस्टेन्स 0 ट्राभल भर्खर बसेको, अनि यति डिस्टेन्स चाहिँ 2894 माइल्स चाहिँ 1 किलोमिटर चाहिँ हिँड्न रहेछ। अल्टिच्युड चाहिँ अहिले तलै छ 744।
यो त गेम पो रहेछ
अनि ग्राउन्ड चाहिँ अहिले चलेको छैन नि त, त्यो अहिले चलेपछि चाहिँ देखाउँछु मैले यहाँ कति हो। तर ठिक छ, चेन्ज भयो।
यो त गेम कसैले हान्छ यो?
गेम पनि हान्नु पऱ्यो। खै कसरी निकाल्यौ, कहाँबाट निकाल्यौ?
यहाँ हेर न,
होइन नि नतान फेरि चोट लाग्यो। ओ यो कसरी निकाल्यो भनिदेऊ न मलाई नि।
निकाल्दा न
ए यत्तिकै हो।
यो यस्तो यो बढी आएर अड्किरहेको रहेछ,
अँ क्या,
फेरि भित्र जान्छ क्या यो।
ए यस्तो रहेछ। यो दबाउने रहेछ। ल गेम खेल्दैन पऱ्यो। अब हामी चाहिँ ब्याक गर्ने होममा जाने रहेछ, होम। ल गाइजहरू हामी चाहिँ गेम खेल्दैन गइरहेको छौँ।
कसरी चलाएको स्टार्टै?
Let's go.
सो गाइजहरू, अहिले चाहिँ प्लेन चाहिँ यहाँसम्म पुगेको रहेछ। अहिले चाहिँ 2 बजेछ। अनि हामीले नास्ता सास्ता चाहिँ पाइ भइयो होइन, खाएर पनि भइसक्यो, मस्त अगाडि पनि सक्यो होइन। अनि डिस्टेन्स ट्राभल चाहिँ यतिमा 660 माइल्स लेखेको छ। अनि टच भयो झुक्केर सेट म्यापमा गयो।
यस्तो फ्रेस भइदिनु भयो यार।
अनि त्यसपछि यो फ्लाइटमा गयो होइन, ट्याक्कै यहाँ पुगेछ। अनि ग्राउन्ड स्पिड हेर्न सक्नुहुन्छ यार, 1040 किलोमिटर पर आवर। अनि अल्टिच्युड 37,000 फिट।
बनाउने क्या फेरि
अनि फरेनहाइटमा चाहिँ 45 डिग्री सेल्सियस एप्रोक्सिमेटली रहेछ आउटसाइड एयर टेम्परेचर चाहिँ होइन।
यस्तो फ्रेस भइदियो भनेर लास्ट बनाउने यार।
अनि हामी चाहिँ 10 बजेर 13 मिनटमा पुगिन्छ अरे। अनि अहिले 2 बजेछ मस्त होइन। प्लेन चाहिँ उडिरहेको छ। अनि प्लेनको लुक्सहरू हेर्न सक्नुहुन्छ। यो म चाहिँ ट्याक्क बिचमा हो, क्या बवाल ठाउँमा छु। यता नि तिनवटा, अनि यहाँ बिचमा नि तिनवटा, अनि यता नि तिनवटा, अनि बिचको तिनवटाको बिचमा म हिरो हो क्या म त यार। सो गाइजहरू, हामी सियोलमा झरिसकेको छौँ होइन। सियोलको एयरपोर्ट चाहिँ यस्तो छ। अनि भित्रको लुक चाहिँ यस्तो छ ट्याक्क होइन। अनि कोरियन ल्याङ्ग्वेजमा के के लेखेछ, तल चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट नै छ। अब चाहिँ हामीले चाहिँ अब लगेज क्लेम गर्ने बेला भयो। 21मा जाने भने अब जाँदैछौँ। यो सबैजना जम्माउँदैछौँ। सो साथीभाइहरू, हामी चाहिँ 21मा चाहिँ योभन्दा उता यो 20 भयो, योभन्दा उता 21 हो। ट्याक्क यसरी हिँड्छ क्या, यसरी घुमिरहेको हुन्छ। अनि निकाल्ने। अहिले चाहिँ हामी यस्तो वासरुमतिर गइरहेको छ। छन् हाम्रो केटाहरू यहाँ यसरी चट्ट लाएर 21मा गएर अब लगेज लिन छ। फाइनली दाच्चीको लगेजहरू क्लेम भइसकेको छ चट्ट लाएर होइन। अब साथीहरूको चाहिँ भेटिने दुई तिनवटा जनाको, अरूको त भेट्यो। That's the look airport चाहिँ तलतिर माथितिरबाट आएको हामी चाहिँ। हे लो साथीभाइहरू, हामी चाहिँ एयरपोर्टबाट ट्याक्कै निक्लिन लागिरहेको छ होइन। हामीलाई सर लिन नि आइसक्नु भएको छ। हाम्रो ग्याङहरू चाहिँ लाइन लाएर हिँडिरहेछौँ। कन्ट्रोल गर्न सकिएन कि फेरि। ल यहाँ चाहिँ हाम्रो जम्मा हुने कार्यक्रम छ। लगेज सगेज निकालिसक्यो, करेन्सी नि एक्सचेन्ज गरिसक्यो। ट्र्याक्क यसको सिन हेर्न सक्नुहुन्छ। ओ माइला, फोटो खिच्न पर्छ क्या यहाँ। सो बाहिर चाहिँ हिउँ परिरहेछ, देखेछ कि देखेको छैन, चुरुक चुरुक झरिरहेको होइन गाइजहरू। यस्तै छ हाम्रो कोरिया। यो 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 यहाँ चाहिँ हाम्रो अब फोटो सेसन चल्दैछ, चल्दैछ होइन, अब चल्नेवाला छ। यो अगाडि आएको चाहिँ यो हाम्रो सर हो है। साथीभाइहरू, हामी बाहिर निक्लेको यस्तो जाडो छ नि आमा, 1 डिग्री सेल्सियस छ अरे होइन यहाँको टेम्परेचर चाहिँ। यस्तो छ, हात त काटेर धुवा उडेर यस्तो भइरहेछ। साथीभाइहरू, हामी चाहिँ बसमा चाहिँ अब हिँडिसकेको छौँ रुमतिर। यस्तो छ हाम्रो बस चाहिँ होइन। अनि यहाँबाट बाहिरको लुक्स, this is Seoul.
सपना पनि सोचेको थिएन यार मैले। सिक्दै आएको छैन झोका।
बवाल छ, बवाल छ।
ठिक हो ड्राइभर ड्राइभर थिएन। के गर्नु भयो? कोही जाम लाग्यो क्या? गाह्रो छ थुप्रो लाग्ने हो। हुँदैन। हेर्दा ब्लु
साथीभाइहरू, हामी चाहिँ म चाहिँ पुगिसकेको छु। अनि हामी बस्ने ठाउँ चाहिँ यस्तो छ है। ट्याक्कै त्यो बेला नाइट छ। अनि सबजना आउँदै आउँदै छन्। मैले चाहिँ अगाडि लगेज राखिरहेको छु, ट्याक्क अहिले फर्किँदैछु, अगाडि बढ्दै जाऊ। मलाई पछाडि हेरेको, म मात्र गइरहेको रहेछु।
म त त्यस्तो अर्को ग्रुपमा गयो कि अर्को ग्रुपमा गयो कि।
अनि ऊ एकजना थियो।